नमस्कार है, नमस्कार। कहाँ पुगेर आउनुभयो हजुर?
यो खोला।
खोला, यहाँ पकुवा खोला। कति लाग्छ यहाँबाट?
जानु? त्यस्तै 10-15 मिनट लाग्छ।
10-15 मिनट लाग्छ। के छ, पानी कतिको छ नानी?
पानी सानो नै छ।
सानै छ। ओहो, हेरौँ कस्तो रहेछ त त्यहाँबाट सुरुवात गरिएको होइन। त्यहाँबाट चाहिँ नि एउटा पानी ट्याङ्की बनाएर चाहिँ श्रमदानबाट नै बनाएर चाहिँ पानी धराने जनताहरूलाई चाहिँ पहिलोपल्ट महानुभावहरू, ल हेर्नुहोस् है, तपाईँहरूलाई हामीले पकुवा खोलाबाट सुरुवात गरेको श्रमदान अभियान। दर्शक महानुभावहरू, यहाँनिर अहिले जुन पकुवा खोलामा हामी आइसकेका छौँ भने हामी सिधै मासतिर जाँदैछौँ, जहाँ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ धरान खानेपानी व्यवस्थापन बोर्ड। अह ल हेर्नुहोस् है, यहाँ पकुवा।
तपाईँलाई भेट्न पाएँ, खुसी लागिरहेको छ हजुर।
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 मलाई
के छ, सन्चो सुबिस्तै हुनुहुन्छ हजुर?
सन्चै भन्नु पर्यो अहिलेसम्म।
ठिकै छ है। यहाँ हेरविचार गर्नको लागि तपाईँले
ल सम्पूर्ण दर्शक महानुभावहरू भएको छ। आमामामामा, यो हो नि त विकास भनेको, यसलाई भन्छ। जहाँ समस्या त्यहाँ समाधान। ग्याबियन लागेको रहेछ यो हेर्नु त। हेर्नुहोस् त, श्रमदान अभियानबाट पनि यहाँनिर माथि चढ्दैछु है त, तर निकै गाह्रो छ मलाई, मलाई पनि गाह्रो छ हौ यहाँ माथि नि चढ्नको लागि। यहाँनिर अहिले यहाँनिर पाइप यहाँ माथि छ भने यहाँ माननीय हर्क साम्पाङले यति मेहनत गरेका रहेछन्। ल सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँलाई एउटा यस्तो इतिहास रचेको ठाउँलाई देखाउन गइरहेको छु, जुन चाहिँ पूर्व मेयर हर्क साम्पाङले सुरुवात गरेको श्रमदान अभियान पकुवा खोलातिर हामी अगाडि बढ्दैछौँ। र पकुवा खोला चाहिँ कहाँ पर्छ भन्ने खालको तपाईँहरूलाई उत्सुकता हुनसक्छ, त्यही भएर पनि म आज हामी तपाईँहरूलाई देखाउन लागिरहेको छौँ। एउटा सानो खोला खोल्साबाट चाहिँ नै सुरु भएको श्रमदान अहिले विशाल नेपालैभरि चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। विश्व रेकर्ड पनि कायम गरिसकेको छ भने अहिले पूर्व मेयरबाट चाहिँ माननीय भइसक्नुभएको छ हर्क साम्पाङ, जसले चाहिँ श्रमदानको सुरुवात गर्नुभएको थियो। श्रमपिताको रूपमा पनि उहाँलाई नामाकरण गरिन्छ। र आज हामी तपाईँलाई पकुवा खोला देखाउनको लागि हामी लागिरहेको छौँ, गइरहेको छौँ। तर निकै नै जङ्गल रहेछ यहाँनिर। अह ल है, नमस्कार है, नमस्कार। कहाँ पुगेर आउनुभयो हजुर?
यो खोला।
खोला, यहाँ पकुवा खोला। कति लाग्छ यहाँबाट?
जानु? त्यस्तै 10-15 मिनट लाग्छ।
10-15 मिनट लाग्छ। के छ, पानी कतिको छ नानी?
पानी सानो नै छ।
सानै छ। ओहो ल दर्शक महानुभावहरू, अहिले तपाईँले सुनिहाल्नुभयो, यहाँबाट चाहिँ लगभग 10 मिनट लाग्दो रहेछ। हामी निकै नै माथि आइसकेका छौँ र तपाईँहरूलाई चाहिँ आजको यो एकदमै इतिहास रचिसकेको श्रमदान अभियान र पकुवा खोला सुरुवात गरिएको, श्रमदान सुरुवात गरिएको ठाउँ देखाउनको लागि हामी यसरी गइरहेको छौँ। तर जङ्गल छ यहाँनिर, हेर्नुहोस् है, जङ्गलै जङ्गल छ। यहाँ सानो बाटो छ र यो बाटो हुँदै हामी ओह्रालो झर्दैछौँ। हेरौँ कस्तो रहेछ त त्यहाँबाट सुरुवात गरिएको होइन। त्यहाँबाट चाहिँ नि एउटा पानी ट्याङ्की बनाएर चाहिँ श्रमदानबाट नै बनाएर चाहिँ पानी धराने जनताहरूलाई चाहिँ पहिलोपल्ट खुवाएको ठाउँ चाहिँ कस्तो रहेछ भन्ने खालको तपाईँहरूलाई पनि उत्सुकता हुनसक्छ, स्वयं मलाई पनि हुनसक्छ। म पनि त्यहाँनिर गएको छुइनँ, पकुवा तलतिर गइएको छ, तर जहाँ श्रमदान सुरुवात भएको जुन खोला खोल्सा छ त्यो ठाउँ म पनि पुगेको छुइनँ। तर आज म पनि जाँदैछु। म पनि अत्यन्तै खुसी छु, आभारी छु, त्यो ठाउँमा जान पाइरहेको छु र तपाईँहरूलाई पनि देखाउने मनसायले म अगाडि बढिरहेको छु। ल गजबले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, निकै नै ज्ञानवर्धक छ, जानकारीमूलक छ होइन। ल यसरी मैले तपाईँहरूलाई देखाउँदै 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 जाँदैछु। ल है, यस्तो छ है, यहाँ एउटा घना जङ्गल छ, शीतल छ। यहाँनिर गोठालो गाईबस्तुहरू पनि चराउँदो रहेछ। ल यसरी चाहिँ म ओह्रालो जाँदैछु, झर्दैछु है त। ल कस्तो ठाउँ रहेछ त, तपाईँहरूलाई म सबै देखाउने छु। यसरी चाहिँ ओह्रालो लागिरहेको छु म। एउटा इतिहास रच्न सफल भएको एउटा सानो खोलाबाट चाहिँ नि श्रमदानको अभियान सुरु गरेर अहिले विशाल नेपालैभरि चाहिँ श्रमदान अभियान चलिरहेको छ। ल ओह्रालो यसरी झर्दैछु। यो निकै नै जङ्गल बाटो पनि जङ्गलै जङ्गल भइसक्यो रहेछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई आज एकदमै सँगले चाहिँ तपाईँहरूलाई यो पकुवा खोला देखाउने छु। पकुवा खोलाबाट सुरु गरिएको भनेर बारम्बार तपाईँहरूले भिडियोहरूमा हेर्नु त भएको होला, तर होइन कुन ठाउँमा के हो भन्ने खालको चाहिँ निश्चित ठाउँ लोकेसन चाहिँ म आज देखाउने छु है तपाईँहरूलाई। ल यसरी म जाँदैछु, ओह्रालो ओह्रालो जाँदैछु है, ओह्रालो। ओहो हो हो, ल यस्तो जङ्गल छ हेर्नुहोस् त, ओह्रालो जङ्गलमा छ, हिँडाइ जङ्गलमा छ है। ल है, आहा, ल हेर्नुहोस् त, यो तपाईँहरूलाई गाउँघरमा बस्नुभएको पक्कै पनि तपाईँहरूलाई पनि याद होला, विदेशतिर हुनुहुन्छ भने तपाईँहरूलाई पनि याद हुनेछ। यहाँ यसरी हेर्नुहोस् घाँसहरू, विभिन्न किसिमको थरी थरीका घाँसहरू गाई बस्तुहरूलाई पहिला काटेर खुवाउनु भएको याद पनि होला तपाईँहरूलाई होइन। ल हेर्नुहोस् यसरी गोठाल गर्नुभएको जङ्गलमा होइन, गाईबस्तु चराउनु भएको साथीभाइ मिलेर छरछिमेक मिलेर, त्यो पनि याद होला तपाईँहरूलाई। ल यसरी मैले जङ्गल पनि देखाइरहेको छु भने फाइनल्ली अब चाहिँ हामी खोला पुग्न पुग्न लागेका छौँ। ओहो ल हेर्नुहोस् है, यस्तो रहेछ यहाँ। आहा, ल एउटा इतिहास रचेको ठाउँमा अब हामी पुग्दैछौँ। ल हेर्नुहोस् है, हेर्दा हेर्दै अहिले हामी यहाँ खोलामा आइसकेका छौँ, पकुवा खोलामा आइसकेका छौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस् है, तपाईँहरूलाई हामीले पकुवा खोलाबाट सुरुवात गरेको श्रमदान अभियान अहिले विशाल नेपालैभरि चाहिँ श्रमदान अभियान चलिरहेको छ भनेर बारम्बार हामीले भिडियोमा भनेका थियौँ, तर लोकेसन कहाँनिर हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले भनेका थिएनौँ, तर आज हामी तपाईँहरूलाई देखाउँछौँ। ओहो ल हेर्नुहोस् है, आज मैले तपाईँहरूलाई देखाइरहेको छु यो जुन पकुवा खोला छ, यो चाहिँ जब हर्क साम्पाङ मेयर बनिसकेपछि पहिलोचोटि 2-4 दिनमै होला, मेयर भइसकेपछि 2-4 दिनमै आएर यहाँ अवलोकन गरिवरी अनि श्रमदान सुरु गरेको ठाउँ हो यो। आज हामी आएका छौँ, तपाईँहरूलाई स्थलगत यहाँको रिपोर्टिङ गर्नेछौँ। ल हेर्नुहोस् है, पाइप यसरी पानी धरानतिर लगिएको, यहाँ माथिबाट लगिएको। ल हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ सबै सबै म आज देखाउने छु है त। दर्शकहरू, यहाँनिर अहिले जुन पकुवा खोलामा हामी आइसकेका छौँ भने हामी सिधै मासतिर जाँदैछौँ, जहाँ चाहिँ श्रमदानको ट्याङ्कीहरू बनाइएको छ। श्रमदानबाट पहिलोचोटि चाहिँ सुरुवात गरिएको ठाउँतिर हामी जाँदैछौँ। त्यहाँनिर के कस्तो छ सबै देखाउनेछु। ल दर्शकहरू, फाइनल्ली हामी आइसकेका छौँ जहाँ चाहिँ पकुवा खोलाबाट सुरुवात गरिएको सानो श्रमदान अहिले विशाल नेपालभरि नै छ। ल हेर्नुहोस् है, यहाँनिर हामी देख्न सक्छौँ धरान खानेपानी व्यवस्थापन बोर्ड। आहा, ल हेर्नुहोस् है, यहाँ पकुवा खोलाबाट सुरु भएको ठाउँमा हामी आइसकेका छौँ। कस्तो ठाउँ रहेछ भन्ने खालको तपाईँहरूलाई उत्सुकता हुनसक्छ होइन, चासो हुनसक्छ। आज तपाईँहरूको चासोलाई मेटाउने काम गरिरहेका छौँ भने यहाँ हेर्नुहोस् है, ल हाम्रो मदन सर पनि यहाँ आउनुहुन्छ।
मदन सरलाई धेरै दिन पछाडि यतिखेर हामी यहाँ भेट्दैछौँ साथीहरू।
आहा, ल ओहो, ल हेर्नुहोस् है, यहाँ हेरालो पनि हुनुहुन्छ मदन सर।
हेरालु पनि हुनुहुन्छ।
ओहो ओहो,
सन्चै हुनुहुन्छ हजुर? के छ अनि?
ल
ठिकै छ है।
ओहो, ल
भेट्न भएको थुप्रै भयो नि हजुर,
अड्किएन।
भेट नभएको त थुप्रै भयो, अब तपाईँहरू नआएर होला।
नआएर होला है। पहिला त कोही कोही बेला त हामी आइराख्थ्यौँ सर है,
हजुर।
अहिले निकै समय पछाडि हामी पनि आइपुग्यौँ, तपाईँलाई भेट्न पायौँ, खुसी लागिराखेको छ हजुर।
हजुर। हजुर।
हजुर, के छ, सन्चो सुबिस्तै हुनुहुन्छ हजुर?
मलाई पनि खुसी लाग्यो। सन्चै भन्नु पऱ्यो, अहिलेसम्म चाहिँ बाँचिएको छ।
हजुर, अहिले के छ, कस्तो छ सर हजुर यहाँको वस्तुस्थिति?
अहिलेको ठिकै छ भन्नु पर्ला हौ।
ठिकै छ है। यहाँ हेरविचार गर्नको लागि तपाईँलाई कतिको सहज छ अहिले पछिल्लो समय?
ठिकै छ,
पहिलाकै जस्तो छ कि अहिले अलि पछिल्लो समय अलि हामी सबै सुध्रियौँ?
त्यस्तै हो, पहिला जस्तै हो, पहिला पहिलाकै जस्तै हो।
पहिला पहिलाकै जस्तो।
हजुर।
अहिले त पानी पनि छ धेरै, यहाँ पौडी खेल्न पनि आउँछन् होला होइन? यहाँ तल नानीहरू देख्दैछौँ हामी होइन,
नानीहरू आउँछ थुप्रै। अब आजभन्दा चाहिँ फेरि भोलि आउँछ, भोलि शनिबार चाहिँ धेरै आउँछ।
भोलि आउँछन् है। यहाँदेखि उँभो चाहिँ यो ट्याङ्कीभन्दा उँभो चाहिँ फेरि पाइएन है, यसरी योदेखि उँधो मात्रै
हजुर, अहिले यहाँदेखि उता मात्रै खेल्छ, योभन्दा उता चाहिँ पाइएन।
पाइएन, सबै पानीका मुहानहरू छन्।
हजुर, पानीहरू गइरहेको छ भनौँ न,
अहिले चाहिँ खास चाहिँ यहाँ माथि पाइप देख्दछौँ, योबाट पनि जाँदैछ कि अथवा त्योबाट गएको छैन?
गइरहेको छ, गइरहेको छ।
कतिवटा पाइपदेखि अहिले पानी गइरहेको छ हजुर?
हाम्रो खाने पानी बोर्डको चाहिँ दुईवटा, यो अनि माथिको माथिलो भएको यो र माथिको ऊ यही भनौँ न, गइरहेको।
दुईवटा छ। यो माथि योबाट पनि गइरहेको। यहाँ यसो भूगोलमा आउँदाखेरि अनि पछिल्लो समय यो त तल्लो भागतिर पहिरो पनि गएको जस्तो लाग्यो, यो हो हजुर?
यो पहिरो गएको नि पहिला तान्दा त गएको थिएन, अब पछि पोहोर भनौँ न, पोहोर चाहिँ धेरै गयो पहिरो सबै।
पहिला तान्न गयो, पोहोर गयो है।
पोहोर त गाह्रो भयो
यहाँ त भूगोलै चेन्ज भएछ नि त अहिले त।
नि, चेन्ज भयो। खोला पनि अलिकति फराकिलो भयो पहिरो गएर।
फराकिलो भयो है।
हजुर,
ल हेर्नुहोस् दर्शकबिन, यति बेला यो भनेको चाहिँ श्रमदानबाट सुरुवातमा चाहिँ निर्माण गरिएको यो ट्याङ्की हो, यो चाहिँ यो ट्याङ्की हो यो।
पहिलोपल्ट पहिलोचोटि
र योभन्दा माथि पनि छ एउटा, त्यो चाहिँ प्रयोगमा आएको छ कि छैन अहिले हजुर? त्यो सानो थियो र इन्टेकै थियो एउटा,
अहिले त्यो चाहिँ आएको छैन, अहिले माथिल्लोबाट आउँदैछ।
त्यो चाहिँ छैन। माथिल्लो ड्याम बारेको ट्याङ्कीकै चाहिँ नै यति बेला सुचारूमा छ है सर?
हजुर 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 हजुर। अहिले तल चाहिँ युज गरेको छैन। अब बिग्रियो भने त्यो तल्लैबाट आउने हो, माथिल्लो बिग्रियो भने तलबाट
ए तलैदेखि आउने है, तल आउने। ल हेर्नु साथीहरू, यति बेला हाम्रो मर्दन सरले कस्तो दामी बनाउनु भएछ। ल हेर्नुहोस् त,
फुलहरू रहेछ टन, फुलै फुल छ जताततै।
तपाईँले देख्न सक्नुहुन्छ जताततै फुलहरू चाहिँ यसरी उहाँले चाहिँ रोपेर चाहिँ पुरा गार्डनै पो बनाउनु भएको छ त सर।
ल गार्डन फुलै फुल छ यहाँनिर हामी देख्न सक्छौँ।
आम्मा हो, ल हेर्नुहोस् यो बगनबेली फुल यसरी माथि चढाउनु पनि भएको रहेछ।
निकै गजबले यहाँनिर दाउरा
हेर्नुहोस् है यो साथीहरू, तपाईँले चिर परिचित अनुहार हो उहाँ चाहिँ मर्दन राई, जसले चाहिँ धरानको श्रमदानको अभियानलाई चाहिँ एउटा खम्बा भएर एउटा शक्तिशाल चाहिँ उभिएर चाहिँ नि डटेर खटेर चाहिँ आज यहाँसम्म आइपुगेको त्यो अभियानको त्यो एउटा खम्बा पनि हो उहाँ चाहिँ। यति बेला उहाँ चाहिँ पछिल्लो समय चाहिँ यहीँ नै ड्युटी परेको कारणले गर्दाखेरि अहिले कहीँ कतै निक्लिन पाउनु भएको छैन है सर,
हजुर, मेरो चाहिँ यहाँ ड्युटी भएकोले अब भएको कारणले खासै श्रमदानमा पनि जानु पाइएको छैन।
अहिले यतै व्यस्त हुनुहुन्छ।
त्यही हो।
बोट बिरुवाहरू धेरै रोप्नु भएको रहेछ त यस्तो। यहाँ हेर्नु त, यो के भन्छ यो
यो काप्रा।
काप्रा,
काप्रा।
हजुर
ल हेर्नुहोस् त, यति ठुलो भइसकेको छ हेर्नुहोस् त काप्राको बोटहरू।
काप्राको बोट
यो रोप्नु भएको हो नि होइन?
हजुर, रोपेकै हो।
हजुरले नै रोप्नु भयो यो?
हजुर,
यो पल्लो चाहिँ के भन्छ यसलाई चाहिँ?
यो के पो त्यसको नाम त फेरि भोलि पो हाल्यो। त्यो त स्वामी स्वामी।
स्वामी। ठ्याक्कै मैले पनि कस्तो भुलेँ।
हजुर,
ल हेर्नुहोस्, फुलै फुल अनि बोट बिरुवाहरू चाहिँ नि।
फुलै फुल छ अहिले जताततै।
यो माथिको यो चाहिँ सर
यो पानी पर्दा बस्ने ठाउँ बनाएको।
बस्ने ठाउँ।
हजुर,
ल हेर्नुहोस् है, यहाँ जुगाड गर्नु भएको रहेछ साथीहरू, जुगाड तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
पानी पर्दा जुगाड गर्नुपर्छ।
ल धेरै दिन पछाडि यति बेला मदन सरसँग भेट भएको छ होइन।
ल यसरी
अहिले त पानीको ओभरफ्लो पनि गइराखेको रहेछ नि।
यो ओभरफ्लो गरिरहेको हजुर,
दर्शकहरू अहिले हामी देखाइरहेको छौँ र यो जुन सुरुवात गरिएको पकुवा खोलाको
यो माथिको फिल्टर गर्ने ट्याङ्कीले काम गरिरहेको छ, गरिरहेको।
गरिरहेको छ। त्यही फिल्टरबाट भएर त आउनु हो।
त्यो फिल्टर भएकै पानी हो यो होइन।
हजुर हजुर।
ल हस्, धेरै धेरै धन्यवाद।
ल
फेरि पनि आवश्यकता परे हजुरसँग हामी जोडिनेछौँ साथीहरू। मेरो सम्पत्ति झऱ्यो, सम्पत्ति होइन यो चाहिँ खोइ।
झन्डै गयो, झन्डै गयो। ल सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस् है, पानी यति गजबले यहाँनिर हेर्नुहोस्, यो भरेर चाहिँ पानी, यो निष्कासन पानी हो। यो चाहिँ श्रमदानबाट नै सुरुवातमा पहिलोपल्ट चाहिँ श्रमदानबाट बनाएको यो ट्याङ्की हो।
तपाईँहरूलाई मैले देखाइरहेको छु। बारम्बार मैले तपाईँहरूलाई भनेको छु, पकुवा खोलाबाट सुरुवात भएको श्रमदान अभियान अहिले देशैभरि चाहिँ श्रमदान अभियानहरू चलिरहेको छ। निकै गजबको छ भने यहाँनिर निकै गजबले फुलहरू पनि यहाँनिर रोपिएको छ। वाउ, यति गजबले छ यहाँ हामी देख्न सक्छौँ भने यहाँ खोला, पकुवा खोला भनेको यही हो। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, पकुवा खोला भनेको चाहिँ यही हो है। ल तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ हामी देख्न सक्छौँ ट्याङ्की, मुहान ट्याङ्की, यहाँनिर मुहान ट्याङ्की छ। ल हेर्नुहोस्, गजबले चाहिँ हेर्नुहोस्, यसरी चाहिँ निकै गजबले चाहिँ ट्याङ्कीको संरक्षण पनि गरिएको छ र हेरालु पनि रहेछ यहाँनिर। र यो आसपासमा निकै फुलहरू पनि रोपिएको छ, फुलहरू पनि रोपिएको छ। र यहाँ एउटा नयाँ ट्याङ्की चाहिँ मुहान ट्याङ्की पनि निर्माण गरिएको छ। निकै गजबको छ भने पक्कै पनि हामीले श्रमपिता माननीय हर्क साम्पाङको भिजन र परिकल्पनामा बनेको यो पहिलोचोटिको यो श्रमदानबाट बनेको यो ट्याङ्की र यो पानीलाई हामी उहाँको कामलाई सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आज हेर्नुहोस् त, ओहो, धरानबाट विभिन्न ठाउँबाट चाहिँ तपाईँको पानीको चाहिँ व्यवस्था श्रमदानबाटै गरिएको छ। जुन यो पकुवा खोलाबाट सुरुवात भयो, त्यस पछाडि निशाने खोला अनि कोका खानेपानी 1 र 2 लगायतका थुप्रै थुप्रै ठाउँबाट चाहिँ नि पानीको व्यवस्था गरिएको छ। धरानी जनताहरूले चाहिँ मजाले पानी पिउनु पाउनु भएको छ। ल हेर्नुहोस्, यस्तो मजाले पानीको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, यो पानीले गर्दाखेरि आज धरानी जनताहरू खुसी छन्, सुखी छन् होइन। आज हामी तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको एउटा उत्साह, एउटा हुन्छ नि तपाईँहरूको चासोलाई चाहिँ मेट्नको लागि हामी आएका छौँ पकुवा खोलामा। ल, एउटा पूर्व मेयरले यति मजबुत तरिकाले काम गर्नुभएको छ, अहिले माननीय भइसक्नु भएको छ र अहिले देशैभरि चाहिँ श्रमदान अभियानलाई चाहिँ नि अगाडि बढाइरहनु भएको छ र उहाँलाई हामीले सम्झिनुपर्छ। र यसरी चाहिँ तपाईँहरूलाई सबै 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 चाहिँ सबै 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 दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छु र दाताहरूको कारणले गर्दा यसरी संरचनाहरू निर्माण भइरहेको छ।
सहयोग गर्नुभएको छ है। उहाँको दाताहरूको मुहान ट्याङ्की, ल हेर्नु मुहान ट्याङ्की, श्रमदान ट्याङ्की
ओहो, ल हेर्नुहोस् है, हेर्दा हेर्दै चाहिँ हामीले यहाँको सबै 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 मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, आज खुसी लाग्यो मलाई। पहिलोपल्ट म पनि यहाँनिर आएको हुँ र पहिलोपल्ट आएर तपाईँहरूलाई चाहिँ यसरी रिपोर्टिङ गरेर भिडियो पस्केको छु। पक्कै तपाईँहरूलाई मनपर्नेछ जस्तो लाग्छ मलाई। ल हेर्नुहोस् है, यहाँनिर म सबै सबै तपाईँहरूलाई देखाउँछु, यहाँनिर कस्तो ठाउँ रहेछ, के रहेछ, सबै म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् है, ओहो, ल हेर्नुहोस् है, गजबले सबै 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 मैले देखाउँछु। यति मजबुत तरिकाले संरक्षण गरिएको छ यहाँनिर। हेर्नुहोस् है, यहाँनिर श्रमदानबाट नै तपाईँको ग्याबिङ जालीहरू पनि लगाइएको छ। तपाईँको ट्याङ्की निर्माण मात्रै नभएर यहाँ जालीहरू लाउने पनि गरिएको छ। यति सेफ्टीका साथ लगाइएको छ यहाँनिर ट्याङ्की, यसलाई जोगाउनु पर्यो। त्यो भएर पनि अहिले हामी देख्न सक्छौँ यसरी ग्याबिन लाएर चाहिँ सुरक्षित बनाउनु भएको छ। जति बाढी आए पनि अब यो केही हुनेवाला छैन। यसरी चाहिँ श्रमदानबाट काम भएको छ। ल हेर्नुहोस् है, यतातिर बाढी आउँदाखेरि पनि केही हुँदैन। भिर कहिलेकाहीँ यो भत्किने गर्छ, तर अहिले छैन। ल सबै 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 मैले तपाईँहरूलाई देखाएको छु है त। ल thank you so much. ल सम्पूर्ण दर्शक महानुभावहरू, माथि पनि जाली लगाइएको छ। यो खोला बाढीले केही नहोस्, ट्याङ्की सुरक्षित होस् भन्ने उद्देश्यले श्रमदानबाट नै जाली ग्याबियनहरू लगाइएको छ। त्यो सबै सबै म तपाईँहरूलाई देखाउने छु। ल ओहो, ल हेर्नुहोस् त, यति गजबले लाउनु भएको छ। आमामामामा, यो हो नि त विकास भनेको, यसलाई भन्छ। जहाँ समस्या त्यहाँ समाधान, विकास। आमामा, हेर्नुहोस् त, पाइप ठुलो न ठुलो पाइप छ र यहाँ माथि पनि तपाईँको के रहेछ त होइन, सबै सबै म देखाउँछु, किनभने पहिलोचोटि आएकोले गर्दा मलाई सबै कुरा थाहा छैन। अब म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
हामी यसरी खोलामा जाँदैछौँ, पकुवा खोला हो यो चाहिँ हैन। यसरी खोलै खोला खोलै खोला हामी गइरहेको छौँ। तपाईहरुलाई सबै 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 म देखाउने छु है त। जे हुन्छ राम्रो हुन्छ। आहा, ग्याबियन लागेको रहेछ यो, हेर्नु त, हेर्नुहोस् त, श्रमदान अभियानबाट चाहिँ यसरी यति मजबुतले ग्याबियन लगाइएको छ। आहा, ल हेर्नुहोस् है, ओहो, यति मजाले उहाँले ग्याबियन लाउनु भएको छ। म तपाईँहरूलाई देखाउँदैछु। म पनि यहाँनिर माथि चढ्दैछु है त, तर निकै गाह्रो छ मलाई पनि गाह्रो छ यहाँ माथि नि चढ्नको लागि, तैपनि कोसिस जारी छ। आहा, आइया आइया, ल निकै गाह्रो छ। ओहो हो हो, ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँदैछु भने यहाँ इन्टेक।
चालु अवस्था
ओहो हो, ल ल हेर्नुहोस् है, वाउ, ल यहाँनिर अहिले यहाँनिर पाइप यहाँ माथि छ भने यहाँ इन्टेक यसरी चाहिँ सुरु गरिएको छ भने म तपाईँहरूलाई सबै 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 यहाँ देखाइरहेको छु।
चाहिँ नै सम्पूर्ण तस्बिर यति बेला हामी लामो समय पछाडि
पकुवा खोलाको यो सम्पूर्ण चाहिँ श्रमदान अभियानबाट गरेको कामको आउटपुटहरू हामी देखाउँदैछौँ। ल हेर्नुहोस् है, अह, ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, पकुवा खोलाबाट सुरु भएको श्रमदान अभियान, पानी ल्याउने काम। ल हेर्नुहोस्, यहाँ ग्याबियन यस्तो लाउनु भएको छ, यति मेहनत गरेका छन्। आमामामा, ल हेर्नुहोस्, यो हो नि त। ल हो हेर्नुहोस्, माथि पनि ठुलो पाइप छ हेर्नुहोस्, यहाँभन्दा माथि पनि छ हेर्नुहोस्। यसरी चाहिँ धराने जनतालाई चाहिँ पानी खुवाएका छन्। धराने जनताहरूको लागि चाहिँ माननीय हर्क साम्पाङले यति मेहनत गरेका रहेछन्। आज मैले पनि थाहा पाएँ। हुन त पकुवाबाट चाहिँ नि पानी ल्याउनु भएको निशानैबाट भन्ने कुरो चाहिँ थाहा थियो, तर स्थलगत रिपोर्टिङ गरेका थिइनँ। आज आएपछि मैले थाहा पाएँ। अह, ल हेर्नुहोस् है, निकै गजबको काम गर्नुभएको रहेछ, उहाँलाई सल्युट छ। अहिले हामी देख्न सक्छौँ धरानी जनताहरू अहिले पानीको दुःख छैन, पानी पिउन पाइराख्नु भएको छ। ल सबै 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 मैले तपाईँहरूलाई देखाएको छु भने ल हेर्नुहोस्, यहाँ अमलाको बोटहरूदेखि लिएर हरेक पनि यहाँनिर बोट बिरुवाहरू फलफुलहरू पनि रोप्नु भएको रहेछ, यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ सबै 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 यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु।
देख्न सक्नुहुनेछ। मुहान चाहिँ निकै रोलिङ छ टेन्टीले यति बेला आफ्नो रङ रोगन
ल अहिले हामी पकुवा खोलाको यो सबै ठाउँहरू म तपाईँलाई देखाएँ होइन, श्रमदान अभियानबाट गरेको कामहरू सबै देखाएँ र मुहान पनि मैले देखाएँ।
हेर्दा पनि निकै नै सुन्दर देखिएको तरिकामा मुहान जहाँ चाहिँ पानीलाई
ल अह, ल हेर्नुहोस्, यसरी ग्याबियन लगाएको सबै कामहरू चाहिँ पहिला भएको कामहरू सबै मैले तपाईँहरूलाई देखाएको छु। अह, ल हेर्नुहोस् है, ओहो हेर्नुहोस् है, ल आज चाहिँ म खुसी छु, धेरै खुसी छु, तपाईँहरूलाई पनि देखाइरहेको छु। ल हेर्नुहोस् है, वाउ, यो ठाउँ सबै म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् ल यसरी, ल हेर्नुहोस् है, यति मजाले व्यवस्थित तरिकाले गर्नुभएको रहेछ। आज गएर अहिलेसम्म पनि यत्रो वर्ष भइसक्यो होइन, लगभग 4 वर्षभन्दा धेरै भइसक्यो, अहिलेसम्म हेर्नुहोस् त मजबुतै छ। यो सुरुवाती दिनमा गरेको कामहरू अहिलेसम्म जस्ताको त्यस्तै छ, काम गरिरहेका छन्, पानी गइरहेको छ होइन। ल सबै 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 मैले तपाईँहरूलाई देखाएको छु है त।